How was the food? You want some?
Great, thank you very much.
What about chicken? Is it spicy? Hello and namaste. तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ के छ भने स्पेसल चाहिँ मम्मी के छ आज हाम्रो घरमा भनिदिनुहोस् त। केक चाहिँ ए आज चाहिँ हाम्रो दही चिउरा कार्यक्रम छ है।
दही चिउरा, दही चिउरा।
अनि दही चिउरा कार्यक्रमको लागि चाहिँ हामीले केक लिन गएको थियौँ अनि केक लिएर आइसकेछौँ। मम्मी तपाईँलाई चाहिँ केक कस्तो लागिरहेछ त नि?
ए एकदम राम्रो स्पेसल केक बोकिरहेको छु अलक्का।
ए ल ल गाइज, अनि अहिले चाहिँ हामी केक लिएर घर जाँदैछौँ है। अनि केक चाहिँ पग्लेला भने डर लागिरहेछ, यस्तो बाहिर यस्तो गर्मी छ है। हुन त चिसो त लागिरहेछ घर गाडीभित्र, तैपनि यस्तो गर्मी छ है। आमामा केकै मम्मी केक पग्लिला अन्त फेरि के गर्ने हो?
त नि पौलिन छिटो जानु पर्यो हामी घरमा।
अरे त्यही त मम्मीलाई लिएर घर जाँदैछु। हाम्रो मम्मी निदाउनु भयो क्या मम्मी तपाईँ त?
केक बोकेको छु। निदा होइन, किन निदाउँदै यहाँ केक हेरेर बसिरहेको छु। केक हेरेर बसिरहेको छु।
त्यही त। अनि हाम्रो मम्मीलाई चाहिँ के भइरहेछ भने नेपालमा, किनभने अहिले त्यतिखेर राति हुन्छ नि त, यहाँ दिउँसो छ।
हामीले
अनि मम्मीको निन्द्रा अहिलेसम्म पनि राम्रोसँग मिलिरहेको छैन, त्यही भएर मम्मीले खालि निदा अनि त्यही भएर निदाको निदै गर्छन् हाम्रो मम्मी दिउँसो, त्यही भएर भनेको हो।
त्यही भएर निद्रा लाग्यो भनिरहेको हो।
अब चाहिँ हामी अझै घर पुग्न मम्मी 10 मिनट जस्तो लाग्छ। अब केक पुगे त हुन्थ्यो, त्यति नपुग्ले त हुन्थ्यो है।
नपौली हुन्थ्यो,
त्यही त पग्लिन्छ होला त गाइस, कमेन्ट गर्नु होला है।
पौलिँदैन।
साथी नि है।
अहिले चाहिँ बल्ल मैले केक पनि लिएर आइसकेँ। अनि केक ल्याएर चाहिँ मैले यहाँ फ्रिजमा राखेको छु है। अनि यसरी अनि अहिले हाम्रो सेटअप चाहिँ आजको बफेट सेटअप चाहिँ यस्तो हुन्छ है। अनि हाम्रो यहाँ लेक्सिङटनबाट दाई पनि आइसक्नु भएको छ। दाई अनि के कस्तो भइरहेछ?
ए केही भएन भाइ, भर्खर आएको छ, हुने हो नि त बिस्तारै।
ए हो त्यही त, दाई आइदिनु भएको पनि धेरै धेरै धन्यवाद है। हाम्रो दाई चाहिँ लेक्सिङटनबाट आउनुभएको, यहाँबाट लगभग 1.5 घन्टा जस्तो टाढा छ है। अनि तलको सेटअप हेर्नुहुन्छ नि त्यस्तो छ होइन। अनि आज लाइट चाहिँ किन अलिक कम कम भयो जस्तो भइरहेछ? ए केबाट सुरु हुन्छ रे
दही चिउरा।
सुरुमा चाहिँ केक काट्ने दही चिउराबाट हुन्छ अरे।
हाम्रो बहिनी सानो बहिनी नै रहेछ नि त। यता नि के भइरहेको छ?
यता यता।
तिमीलाई चाहिँ क्यामेरामा राखेको क्या हो?
हो, सिकाकोबाट कामदारहरू झिकाइरहेको छ।
हो त अरे मम्मी त आउनु के भरे दिजा?
कस्तो लागिरहेछ त हजुरलाई? कस्तो लागिरहेछ?
रमाइलो रमाइलो लाग्यो, हामी सबै देखेर रमाइलो लाग्यो।
रमाइलो लाग्छ।
सबै
उहाँ नेपालबाट आएर नातिको लागि होइन?
नातिको लागि दही चिउराको।
हजुर दुब लगाइसकेको पनि हो क्या है? दही चिउराको लागि बिहान बिहान एक्सर्साइज गरेर।
आन्टीको पुरा भाइरल आन्टीलाई अझ भाइरल बनाउनु भयो कि
ए अँ हजुर, कस्तो लागिरहेछ त हजुरलाई?
कस्तो लागिरहेछ भन्दाखेरि अहिले चाहिँ रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ।
रमाइलो मात्रै लागिरहेछ, डर लागिरहेछ, नर्भस भइरहेछ कि छैन?
नर्भस त भएको छैन अहिले जस्तो गर्मी चाहिँ भइरहेछ।
त्यो अवस्था आउँछ भने पहिल्यै थाहा थियो कि त्यो अवस्थाको लागि पहिल्यैबाट प्रिपेयर थियो कि।
ल
Bill, we called dahi chura for the baby shower. So, oh, he already told you that?
That's what Neil was telling me. He's ahead of you all.
Oh, yeah.
कसले कसले खुवाउने ल सिकाइदिनु है
ल कसले कसले खुवाउने रे अब के मम्मी के हो यो?
भन्ने हो त।
थोरै
यत्रो यतातिर आउनु भनेर नेपालबाट आउनु भयो तपाईँ आउनु आइदिनु आन्टी।
टन्न खुवाइदिने हो।
यो खुवाइदिनु
ल आशिष
यहाँ
आउने जति सबै आशिष अहिले भन्छु है, यही हो भन्ने बेला।
आसी चाहिँ अहिले अरे।
भन्ने बेला।
कसलाई खुवाइदिने?
म 4 महिना हो नि त।
दिदी नै पहिला रहेछ।
ए हो र, मैले फोन पर्छ।
के छ नातिको नामसाम नै रेडी गरेर आउनु भयो कि त्यतिकै आउनुभयो?
नातिको नामै रेडी नै भएको छैन, खोज्दा खोज्दा खोज्दा
नातिको नाम के छ रेडी गरेर? तिमीले खुवाइदिन्छ,
के खान्छ हुन्छ कि
तिमीले खाने भने पाउने हो।
देवरको भात खाइ गर्न पाइएन ल, देवरलाई पनि खुवाइदिन पऱ्यो। तिमी पनि खुवाइदेऊ आन्टीलाई थोरै, खुवाइदेऊ त आन्टीलाई।
गुड ड्याड भन्नु है।
गुड ड्याड भनौँ म जस्तै हुनु, खुवाइदेऊ आन्टीलाई यो त्यति खुवाइदेऊ, उति धेरै हुन्छ।
साह्रो अम्लो रहेछ। ल अब हाम्रो चाहिँ दही चिउरा खाने कार्यक्रम चाहिँ सकिसकेको छ।
आमा बाटीहरूले मात्रै खुवाइदिनु हुन्छ।
Hi guys. यहाँ खाना खाने कार्यक्रम हुँदैछ है। अनि खानाको लागि चाहिँ लाइन चाहिँ यसरी छ होइन। अनि यहाँ चाहिँ सबैजना बसेर खाँदै हुनुहुन्छ है खाना है। दाइ कस्तो छ त खाना? मजा छ? रोटी कस्तो लाग्यो? रोटी। अनि शर्मिला एन्ड प्रतीक्षा कस्तो लागिरहेछ खाना? ठिकै लागिरहेछ है। हजुरहरूलाई के ल्याइदिनु पर्छ कि? खाना ठिकै छ नि है? खाना ठिकै छ नि है? ल धन्यवाद। कोही छ त्यहाँनिर? मम्मी खाना ठिकै छ नि है? खानाहरू सबै ठिकै छ। त्यही त।
Bill, how was the food? You want some?
Food is great. Thank you very much.
What about chicken? Is it spicy?
No, it's not.
I saw it's spicy, Bill.
Huh?
It is spicy.
No, it's not bad.
No? All right, thank you very much for coming, Bill.
You bet.
दिदी हजुरहरूले पनि खानुपर्छ है खाना। उहाँ दिदीहरू चाहिँ अघिदेखि बस्नुभएको छ खाना नखाइकन है। दाइ तपाईँ ल्याउनु भयो?
म लिएर आएँ।
ल अहिलेसम्म कस्तो हुँदैछ त एक्सपिरियन्स?
एकदम रमाइलो भइरहेछ।
हजुर।
अब खाना खाने तयारीमा छौँ।
ए अनि अलिक थोरै ल्याउनु भएछ नि त, अर्को प्लेट।
होइन, फेरि थपाउँला अहिले फेरि।
ए फेरि थपौँ ल हो। ल ल हाम्रो भिनाजु आइपुग्नु भयो है। भिनाजु नमस्ते। हाम्रो भिनाजु अलिक ढिलो ढिलो भयो त भिनाजु। अनि दिदी, अनि हाम्रो दिदी मङ्गेश
के छ?
टुपालाई पनि बोलाएको मैले होइन।
पुरो मलाई आज आउनु भने होइन, मजा हुन्छ भने जानुपर्छ भने घर भनेर साढे 3मा
यता हेर्नु न हाम्रो चाहिँ यहाँ नानी चाहिँ ल के गरेको यो नानीले?
हाई भन।
गाइज यो चाहिँ नेक्स्ट डे है, अनि नेक्स्ट डे मर्निङ। अनि हिजो चाहिँ थकेला थियो अनि पुरै भिडियो खिच्न सकिनँ है।
देखाइछ हालत देखाइछ।
अनि हिजो काम गरेर यताउति गरेर चाहिँ यस्तो छ है। अनि हिजोको सेलरोटी चाहिँ भाइले आज बिहान बिहानै खाइरहेछ। भाइ कस्तो भइरहेछ सेलरोटी? अनि ए मम्मी कतिवटा सेलरोटी खानुभयो त हिजो?
मिठो भइरहेछ।
अनि
हिजो त खाइनँ, आज खाएँ, आज दुइटा खाएँ।
आज दुइटा खानुभयो। अनि आज हाम्रो सेलरोटी चाहिँ यस्तो छ, हिजोको रोटी है।
अब म पनि खान्छु होइन, म चाहिँ एउटाभन्दा बढी खान सक्दिनँ।
म एउटाभन्दा बढी खान सक्दिनँ, यो चाहिँ मेरो पाँचौँ रोटी हो।
त्यस पछाडि
अब चाहिँ एउटा भन्दा बढी खान सक्दिनँ भन्नु।
कस्तो अब मेरो एउटा लिमिटै एउटा हो, मैले एउटाभन्दा बढी खानै सक्दिनँ। त्यही हो गाइस, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? अनि यदि मन परेमा लाइक।
रिचाको लागेन, रिचा चाहिँ सानो मान्छे, सानो सानो रोटी,
यो मेरो रुम है,
यहाँ चाहिँ रिचा चाहिँ यहाँ काम गर्दैछ नि, यहाँ बेडरुम लाएर।
सानो मान्छे सानो रोटी।
मेरो अफिसमा देख्यो भने मैले
यो चाहिँ श्वेताको रिचाको अफिस रे होइन। अनि यहाँ रिचा काम गर्दैछिन् अनि रोटी पनि सानो रोटी खाँदैछिन्। त्यही हो गाइस, तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा कमेन्ट गर्नु होला। यति भन्दै सी you next video.